नेपाली काँग्रेसका तर्फबाट संसदमा यो विधेयकलाई परिमार्जन गर्ने गरेर हाम्रो भूमिका निर्धारण हुन्छ। होइन, यो त हामीले यो त संसदले, हाम्रो संसदीय दलले निरन्तर गर्ने काम नै हो।
पहिले छलफल गर्नुपर्ने थियो।
अब यो शिक्षा विधेयक अहिले जुन विद्यालय शिक्षा सम्बन्धी विधेयक कानुनलाई संशोधन र एकीकरण गर्न आएको विधेयक छ, यो सबैभन्दा महत्त्वपूर्ण मध्येको एउटा विधेयक हो। त्यसो भएको हुनाले त्यसमा आज हामीले सरोकारवालाहरूसँग छलफल गरेका छौँ, जसमा 23 जना वक्ताहरूले आफ्ना धारणा राख्नु भएको छ र झन्डै 20वटा संस्था शिक्षाको क्षेत्रमा काम गरिराखेका 20वटा संस्थाहरूको धारणा हामीले सुन्ने अवसर प्राप्त गरेका छौँ, जसमा आफआफ्ना कोणबाट सबै महत्त्वपूर्ण कुराहरू आएका छन्। अब भोलि 1 बजे हामी विशेषज्ञहरूसँग बसेर र सरकारको पनि यो विधेयक बनाउँदाखेरि यसमा संलग्न हुनुभएका विज्ञहरूसँग पनि बसेर छलफल गर्छौँ। र यसको मुख्य उद्देश्य के हो त भन्दा सबै सरोकारवालाका कुरा सुनिसकेपछि नेपाली काङ्ग्रेसले यो विधेयकलाई समृद्ध गर्नका लागि, यो विधेयकलाई परिमार्जन गर्नका लागि के के कुरा गर्दा यसलाई परिमार्जन हुन्छ, समृद्ध हुन्छ र सबैका भावनाहरू यसमा समाहित हुन सक्छन् भन्ने उद्देश्यका साथ यो गरिया हुनाले हामीलाई परिमार्जन गर्छौँ।
त्यो सुझाव चाहिँ के थियो उहाँहरूको? त्यो सुझाव चाहिँ भन्दैन न।
सुझाव त आफआफ्नो क्षेत्रका विषयहरूमा सुझाव छ, जस्तो राहतका शिक्षकहरूको चाहिँ त उहाँहरूको अब यो के अरे सबैले जाँचमा बस्ने अवसर पाउनुपर्छ। अब जो मान्छे पास हुन्छ ऊ पास हुन्छ, जो पास हुँदैन उसलाई चाहिँ त के भनेपछि गोल्डन ह्यान्डसेक गर्नुपर्छ भन्ने कुराहरू पनि उठेका छन्। त्यसरी नै चाहिँ त नगरपालिका महासङ्घ, नगर गाउँपालिका महासङ्घका कुराहरू छन्, संविधान बमोजिम जानुपर्छ भनेर शिक्षक महासङ्घले चाहिँ त हामीले सहमति गरेका छौँ, तर सहमति पछि पनि के असन्तुष्टिहरू छन् त्यो असन्तुष्टि सरकारले सम्बोधन गर्नुपर्छ, संसदले त्यसलाई चाहिँ त विशेष रूपले ध्यान दिनुपर्छ भन्ने महासङ्घको कुरा छ। नेपाल शिक्षक सङ्घको कुरा पनि त्यही छ। त्यसरी नै अभिभावक सङ्घ अनि व्यवस्थापन सङ्घका सबै कुराहरू छन् र उहाँहरूका जति पनि कुराहरू छन् शिक्षाको यो विधेयकलाई परिमार्जन गर्ने, समृद्ध बनाउने नै कुरा भएको हुनाले हामीलाई परिमार्जन गर्छौँ। नेपाली काङ्ग्रेसका तर्फबाट संसदमा यो विधेयकलाई परिमार्जन गर्ने गरेर हाम्रो भूमिका निर्धारण हुन्छ। होइन, यो त हामीले यो त संसदले, हाम्रो संसदीय दलले निरन्तर गर्ने काम नै हो र हामी गर्छौँ।
पहिले छलफल गर्नुपर्ने थियो।
सरकारले आफ्नो कोणबाट छलफल गरेको होला, सल्लाह गरेको होला, आफूले बनाएको होला, त्यो सरकारी विधेयक हो, सरकारले विधेयक बनाएर ल्याएको छ। अब यसलाई परिमार्जन गर्ने, समृद्ध गर्ने काम त संसदको हो नि, हामी त्यो गर्छौँ।